राष्ट्रियताको बारेमा विपक्षी दलहरूको यस्तो केटाकेटी व्यवहार। नेपालमा विपक्षीहरूले नेपालको संसद अवरुद्ध गर्दै गर्दा भारतले यस्तो जवाब दियो।
हमने भारत नेपाल सीमा के संबंध में नेपाल के प्रधानमंत्री के टिप्पणियों को, उनके बयान को और उसके साथ साथ जो उनके विदेश मंत्रालय की तरफ से बयान आया है उसको देखा है। हालांकि भारत नेपाल सीमा का लगभग 98% हिस्सा निर्धारित हो चुका है, फिर भी कुछ हिस्सों में कुछ मसले हैं जिसको सुलझाना बाकी है। गंडक नदी के बहाव में परिवर्तन होने के कारण ये स्थिति उत्पन्न हुई है।
नेपाल भारत बीचको सम्बन्धको बारेमा नेपालको संसदमा विपक्षी पार्टीहरूले विरोध गर्दै गर्दा भारतले त्यस बारेमा जवाफ दिएको छ। यसबीच सत्ताधारी पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भारतको सत्ताधारी पार्टी भारतीय जनता पार्टीले निकै नै भव्य रूपमा स्वागत गरेको पनि समाचार आएको छ। उनी भाजपा पार्टीको नयाँ दिल्ली स्थित मुख्यालयमा पुग्दा उनलाई बाजागाजा र पुष्प वर्षासहित स्वागत गरिएको थियो। यसअघि प्रधानमन्त्री बालेनले संसदमा दिएको भनाइबारेमा माफी माग्नु पर्ने भन्दै विपक्षी दलका सांसदहरूले संसद अवरुद्ध गरिरहेका छन्। दोस्रो दिन संसद अवरुद्ध हुँदै गर्दा नेपाल सरकारका प्रवक्ता अस्मित पोखरेलले स्पष्टीकरण दिँदै भारतले नै आफ्नो सीमा मिचियो भनेर खबर पठाएको विषयमा बालेनले आफू अचम्मित भएको प्रतिक्रिया मात्रै दिएको बताएका हुन्। त्यस विषयमा परराष्ट्र मन्त्रालयले आवश्यक वक्तव्य जारी गरिसकेको हुनाले थप स्पष्टीकरण दिन आवश्यक नभएको पनि पोखरेलले बताएका छन्। त्यस्तै भारतले पनि बालेनले बेलायतसँग पनि कुरा गरिरहेको भन्ने विषयप्रति प्रतिक्रिया दिएको छ। भारतका विदेश विभागका प्रवक्ताले नेपाल भारत सीमा विवाद दुई पक्ष बीचको विषय भएको हुनाले तेस्रो पक्षको भूमिका अस्वीकार्य रहने प्रश्न पारेका थिए। यही जेठ 19 गते भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नियमित पत्रकार सम्मेलनका क्रममा दुई देश बीच स्थापित संयन्त्र मार्फत नै यस विषयलाई टुङ्गोमा लगाइने बताएका छन्। उनले नेपाल र भारत बीचको सीमा विवाद पूर्ण रूपमा द्विपक्षीय विषय भएको उल्लेख गर्दै त्यसमा कुनै पनि तेस्रो पक्षको भूमिका अस्वीकार्य हुने स्पष्ट पारेका हुन्। नेपालका प्रधानमन्त्रीले सीमा सम्बन्धमा व्यक्त गरेको भनाई र त्यसपछि नेपालको परराष्ट्र मन्त्रालयले जारी गरेको वक्तव्यबारे प्रतिक्रिया दिँदै जयसवालले दुई देश बीच स्थापित संयन्त्र मार्फत नै यस विषयलाई टुङ्गो लगाइने बताएका हुन्। उनका अनुसार भारत र नेपाल बीचको करिब 98% सीमा क्षेत्रको सीमाङ्कन भइसकेको छ भने केही सीमित क्षेत्रहरूमा मात्रै असहमति बाँकी रहेको बताएका हुन्। बालेनले भनेको विषयप्रति संकेत गर्दै गण्डक नदीले आफ्नो बहाव परिवर्तन गर्दा केही स्थानहरूमा प्राविधिक अस्पष्टता र विवाद उत्पन्न भएको बताएका थिए। त्यसअघि प्रधानमन्त्री बालेनले संसदमा नेपालले पनि भारतको सीमा मिचेको हुन सक्ने कुरा थाहा पाएर आफू अचम्मित भएको बताएका थिए। त्यस्तै उनले दुई मुलुकको सीमा विवादका विषयमा इङ्ल्यान्ड सरकारसँग पनि कुराकानी भइरहेको पनि बताएका थिए।
डिप्लोमेटिक रूपमा टेबल टक, तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
विपक्षी दलहरूले यही विषयलाई उठाएर यही 18 र 19 गते दुई दिनदेखि संसद चल्न दिएका छैनन्।
मैले हिजो पनि मान्य सदस्यहरूलाई अनुरोध गरेकै हो, हामी कार्यसूचीमा प्रवेश गरौँ, बजेटको छलफलमा अगाडि बढ्नुपर्नेछ। यो एउटा महत्त्वपूर्ण समयमा छौँ हामी, त्यसकारणले मान्य सदस्यहरूलाई बसेर सभा सञ्चालन गर्नको लागि, कार्यसूचीमा प्रवेश गर्नको लागि सहयोग गर्नलाई म अनुरोध गर्छु।
नेपालको वैदेशिक नीतिको विषयमा प्रश्न उठाएर नेपालको संसद चल्न नदिएर विवाद बढाउने काममा विपक्षी पार्टीहरू लागिरहेको जस्तो देखिएको छ। देशको सीमा र देशको सार्वभौमिकताको विषयमा सबै एकजुट हुनुपर्नेमा सत्तापक्ष र विपक्षी दलहरू विभाजित देखिनुले देशको राष्ट्रिय अखण्डतामा नै प्रश्न उठ्न सक्ने देखिन्छ। यस्तो बेलामा सरकार र प्रतिपक्ष मिलेर अघि बढ्न सकेमा मात्र देशको हित हुने कुरा प्रश्न देखिएको छ।
मान्य सदस्यहरूले कुरा राखिरहनु भएको छ, मैले सुनिरहेको छु। हिजो पनि मान्य सदस्यहरूले निरन्तर राख्नु भएकै हो। आज पनि इन्फर्मल छलफलहरूमा मान्य सदस्यहरूले राखिरहनु भएको छ, मेरो ध्यान आकर्षण भइरहेको छ। त्यसकारणले हामी सभा सञ्चालन गरौँ, कार्यसूचीमा प्रवेश गरौँ।
त्यसपछि मान्य सदस्यले आज पनि आकस्मिक समयमा बोल्न मान्य सदस्यले समय लिएकोमा त्यो दिनुपर्नेछ। शून्य समय छ, त्यहाँ पनि बोल्न सकिन्छ। त्यसकारणले मान्य सदस्यहरू बसेर पहिले कार्यसूचीमा प्रवेश गरौँ।
गंडक नदी के बहाव में परिवर्तन होने के कारण ये स्थिति उत्पन्न हुई है। इसके अतिरिक्त सीमा के निर्धारित हिस्सों में सीमा पार कब्जे और नो मैंस लैंड पर अतिक्रमण के मामले भी हैं, जिसका संयुक्त रूप से मानचित्रण किया जा रहा है। हमने सीमा संबंधित सभी मामलों से निपटने के लिए द्विपक्षीय तंत्र स्थापित किए हैं। सभी संबंधित पक्षों को यह स्पष्ट होना चाहिए कि भारत और नेपाल के बीच जो भी द्विपक्षीय मामले हैं उसमें किसी तरह से तीसरे पक्ष की कोई भूमिका नहीं है। I would repeat this in English.
प्रधानमन्त्रीले जवाब दिनुपर्छ, त्यो विषय स्पष्ट पार्नुपर्छ, या त सम्बन्धित उहाँले निर्देशन दिएको मन्त्रीले आएर चाहिँ त्यो विषयमा हाम्रो भूमिहरू कहाँ कहाँ मिचेको हुन् त्यो विषय प्रश्न पार्नुपर्छ भनेर सरकारको योजना के छ?
यसमा परराष्ट्र मन्त्रालयले आवश्यक ब्रिफ दिइसकेको छ। यसमा दुई देशबीच विभिन्न संयन्त्रहरू बनिरहेका छन्। भूमि सम्बन्धी सीमा विवाद मिलाउनको लागि विभिन्न संयन्त्रहरू छन्। त्यो संयन्त्रले पहिलादेखि नै बनेको संयन्त्र हो, अहिलेको सरकारले बनाएको होइन। त्यसमा चाहिँ सीमा विवाद कसरी सल्टाउने भनेर प्रधानमन्त्रीज्यूले पनि अस्ति भनिसक्नु भएको छ। नेपालले पनि कति ठाउँमा चाहिँ नेपालको डिप्लोमेटिक नोट इन्डियालाई पठाएको छ, इन्डियाले पनि पठाएको छ। दुई देशहरू बसेर टेबल टक गरेर जति पनि सीमा विवादहरू छ त्यो चाहिँ मिलाउने भन्ने कुरा प्रधानमन्त्रीज्यूले नै भनिसक्नु भएको छ।
तर यो फेसबुकमा सामाजिक सञ्जालमा पनि जग्गा मिचे आइरहेछ नेपालले पनि, त्यो साँच्चीकै त होला नि होइन? मन्त्रीले प्रधानमन्त्रीले पनि भन्नुभयो
होइन, प्रधानमन्त्रीज्यूले पनि के भन्नुभएको भन्नाले हामीले सीमा विवाद सम्बन्धी हामीले काम अगाडि बढाउँदाखेरि चाहिँ अर्को पक्षबाट नेपालले पनि सीमा मिचेको छ भन्ने कुरा आउँदाखेरि प्रधानमन्त्रीले म अचम्मित परेको भनेर भन्नुभयो। प्रधानमन्त्रीज्यू पनि यसमा अचम्ममा पर्नुभएको हो भनेर त्यो हिसाबले उहाँले सदनमा अस्ति भन्नुभएको हो। यसमा मैले भने जसरी नै परराष्ट्र मन्त्रालयले पनि यसमा स्पष्टीकरण प्रदान गरिसकेको छ। दुई देशबीच संयन्त्रहरू बनिसकेका छन्। त्यसमा चाहिँ कति ठाउँमा भारतले उपभोग गरिरहेको सीमा नेपालमा पर्न सक्ने र नेपालले कति नेपालले उपभोग गरेको पनि भारतमा पर्न सक्ने भन्ने कुरा चाहिँ त्यो संयन्त्रहरूबाट आएको हुँदाखेरि चाहिँ दुई देशहरू बसेर त्यसको विवाद चाहिँ मिलाउनु पर्छ भन्ने कुरा
सरकारसँग नेपालले भारतको सीमा मेचेको प्रमाणहरू छन्।
त्यो प्रधानमन्त्रीज्यूले त्यस्तो भन्नुभएको नै छैन। प्रधानमन्त्रीज्यूले यस्तो कुरा आयो म अचम्ममा परेँ भनेर भन्नुभएको
अनि
ए, प्रधानमन्त्रीले त्यसो भन्नुभयो होइन
कुरामा यसलाई चाहिँ विवाद प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा त्यो एकचोटि रिक्याप गरेर सुन्नु होला।
मन्त्रीज्यू प्रश्न एउटा उहाँलाई सदनमा चाहिँ प्रधानमन्त्रीले विपक्षीले भन्ने अनुसार चाहिँ समाधान गर्ने कार्यतालिका छ छैन, अथवा प्रधानमन्त्रीले पठाउनु भएको मन्त्रीले त्यो विषयमा जानकारी गराउने सरकारको योजना छ कि छैन?
हामीले देखिहाल्यौँ प्रधानमन्त्रीज्यू सदनप्रति उत्तरदायी हुनुहुन्छ। अस्ति पनि उहाँले सदनमा आएर उत्तर दिनुभएको हो। आवश्यकता पर्दाखेरि उहाँ फेरि सदनमा आएर उत्तर दिनु नै हुन्छ। यो विषयमा प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा नै हो। उहाँ सीमा विवाद टेबल टकबाट त्यसलाई मिलाउनु पर्ने कुरा हो। यसमा दुई देशले नै टेबल टकबाट मिलाउनु पर्छ भन्ने कुरामा स्पष्ट पारिसकेका छन्। त्यसले गर्दाखेरि जति पनि आवश्यक कुराहरू छ त्यो डिप्लोमेटिक तरिकाबाट परराष्ट्र मन्त्रालयले आवश्यक काम कारबाही अगाडि।
यसरी संसद चल्न नदिएर सीमा विवाद समाधान हुन्छ होला त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला।
मान्य सदस्य भीष्मराज आङदेम्बेलाई समय दिएकोमा उहाँले बोल्न नचाहनु भएको हुनाले म अर्को विषयमा प्रवेश गर्छु।
धन्यवाद।
मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहायका विधेयकको सक्कले एक प्रति यसै पत्रसाथ संलग्न गरी पठाएको बेहोरा अनुरोध छ। विधेयकको नाम प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083, प्रमाणीकरण भएको मिति 2083 2/17। 2 मतदाता नामावली पहिलो संशोधन विधेयक 2083, प्रमाणीकरण भएको मिति 2083 2/17।
मिति 2083-2-17, महादेव पन्त सचिव।
संसदीय मर्यादा कायम गर। सीमा सम्बन्धी प्रधानमन्त्रीको राष्ट्रघाती अभिव्यक्ति फिर्ता गर। सीमा सम्बन्धी प्रधानमन्त्रीको राष्ट्र।
मान्य सदस्यहरू, आजको कार्यसूचीमा रहेका बुँदा नम्बर 2 र 3 का कार्यक्रम कार्यसूचीबाट हटाएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2083 साल जेठ 25 गते सोमबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
प्रधानमन्त्री आएर यहाँ संसदमा माफी माग्नुपर्छ अनि त्यसपछि मात्रै हामी चाहिँ संसद चलाउन दिन्छौँ सभामुख महोदय। त्यति मात्र। धन्यवाद। जय नेपाल।
मान्य सदस्य हर्कराज राईलाई आफ्नो कुरा राख्न समय दिन्छु, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
धन्यवाद छ। भएको कारणले गर्दाखेरि यहाँ सत्ता पक्ष र विपक्ष प्रतिपक्ष भन्ने कुरा छैन। देशको सिमाना, देशको अखण्डता, देशको सार्वभौमसत्ता जोगाउने कुरा हो। यसमा हामी सबैजना यहाँ उपस्थित सबै सांसदहरूको एउटै माग हुनु जरुरी छ। प्रधानमन्त्री जस्तो सरकारको प्रमुख व्यक्तिले जुन यो 17 गते राख्नुभएको अभिव्यक्ति छ, त्यो अभिव्यक्ति अविलम्ब सच्याउनुपर्छ। प्रधानमन्त्रीज्यू यहाँ उपस्थित हुनुपर्छ भन्ने म माग राख्दछु। र एउटा अर्को कुरा म के राख्न चाहन्छु भने यो हाम्रो नियमावलीको नियम 4 को 1 मा के भनिएको छ भने प्रत्येक सदस्यले बैठकमा आउनुपर्नेछ र बैठकमा आउनु अघि बस्नु अगाडि हाजिर गर्नुपर्नेछ भन्ने छ। म प्रधानमन्त्रीज्यू यहाँ आउँदाखेरि उहाँको हाजिर गर्नुभएको छ कि छैन त्यो हेर्नका लागि अभिलेख शाखालाई म अनुरोध गर्न चाहन्छु। यदि उहाँले हाजिर गर्नुभएको छैन भने उहाँ यो प्रतिनिधि सभाको सदस्य नरहेको ठहर हुन्छ र यदि उहाँ यो तपाईँको चाहिँ के अरे प्रतिनिधि सभाको सदस्य नरहेको ठहर हुन्छ भने संविधानको धारा 77 को 1 को ग ले निज चाहिँ तपाईँको प्रतिनिधि सभाको सदस्य नरहेमा प्रतिनिधि सभाको सदस्य नरहेको हकमा प्रधानमन्त्रीको पदबाट मुक्त हुनुपर्छ भन्ने व्यवस्था गरिएको छ। म उहाँको हाजिर यो अभिलेखमा छ कि छैन, उहाँ कतिचोटि आउनुभयो अहिलेसम्मको सदनको बैठकहरूमा र कतिचोटि उहाँले हाजिर गर्नुभयो यो पनि देखाइदिनका लागि म अनुरोध गर्न चाहन्छु। र जोड चाहिँ हामी केमा दिन्छौँ भने नेपालले भारतको सीमा कहाँ कहाँ मिचिएको रहेछ त्यो कुरा उहाँले यहाँ आएर पुष्टि गरेर दिनुपर्छ। सरकारलाई गल्ती गर्ने छुट हुँदैन, सरकारले गल्ती गर्नु पाउँदै पाउँदैन, गल्ती गर्नै हुँदै हुँदैन। त्यसो भएको कारणले ऊ सरकार हो। यदि उहाँले चाहिँ नि आवेगमा आएर अथवा चाहिँ नि बिना पुष्टिको बिना प्रमाणको कुरा राखेको हो भने हामीलाई होइन, हर्क साम्पाङलाई होइन, यहाँका सांसदहरूलाई होइन, 3 करोड नेपालीलाई उहाँले सम्बोधन गरेर मैले यस्तै भइहालेछ भनेर माफी माग्नुपर्छ। म यति माग राख्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
मान्य सदस्य खुसबु ओली, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
माननीय सभामुख महोदय, हिजोसम्म नेपालको 1 इन्च भूमि पनि नछड्ने कुरा गर्नेहरू आज आफ्नै नेताको बचाउ गर्न नेपालले भारतको भूमि मिचेको प्रमाण खोजेर हिँडिराखेको छन्। योभन्दा दुःखद केही हुन्छ जस्तो लाग्दैन। प्रधानमन्त्रीज्यूले हिजो व्यक्त गर्नुभएको अभिव्यक्ति कूटनीतिक, कानुनी र राष्ट्रिय सुरक्षाको दृष्टिले अत्यन्त गम्भीर विषय बनेको छ। प्रधानमन्त्री भनेको व्यक्ति होइनन्, संस्था हुन् र हाम्रो राजकीय संस्थाबाट आएको ज्यादै फितलो भाष्यले राष्ट्रिय सङ्कट उत्पन्न गर्ने जोखिम बढेको छ। यसलाई भइहाल्यो, सामान्य विषय हो, उहाँको आशय अर्कै हो भनेर टार्न मिल्ने खालको विषय होइन। अन्तर्राष्ट्रिय कानुनको स्टोपेल सिद्धान्त अनुसार राज्यका आधिकारिक अभिव्यक्तिहरू पछि अस्वीकार गर्न कठिन हुन्छन्, जसले राष्ट्रिय दाबी कमजोर पार्न सक्छ। यस्ता संवेदनशील विषयमा सार्वजनिक पदाधिकारीले अत्यन्त सावधानी, जिम्मेवारी बोध र कूटनीतिक परिपक्वता सहित भाषा प्रयोग गर्नुपर्ने अनिवार्य हुन्छ, किनभने यसले देशको अन्तर्राष्ट्रिय छवि र हितलाई हानि गर्न सक्छ। आजभोलि केही मानिसहरू आफ्ना नेताले जे भन्यो त्यसलाई सही साबित गर्न देशकै विरुद्ध प्रमाण खोज्न दौडिरहेको छन्। देशको सीमा, सार्वभौमिकता र राष्ट्रिय स्वाभिमान बहसका विषय हुन सक्छन्, तर नेताको एउटा अभिव्यक्तिलाई बचाउन आफ्नो राष्ट्रकै दाबी कमजोर बनाउने काम कदापि राष्ट्रवाद होइन र यो सदनको सम्मानित माननीय ज्यूहरूले त्यस किसिमका गतिविधि नगर्न आग्रह गर्न चाहन्छु। नेता पूजा गर्ने, व्यक्ति पूजा गर्ने यति खतरनाक हुन्छ कि एक दिन मानिसले आफ्नो नेताको बचाउ गर्दै आफ्नो देशको पक्ष छोडेको यहाँहरूलाई स्मरण पनि रहँदैन। त्यसैले मैले सम्पूर्ण सदनलाई भन्न चाहेँ र यसमा अर्को कुरा राख्न चाहन्छु सम्मानित सदनमा।
यस सभाभित्रका अभिव्यक्तिहरूलाई टेक्निकल रूपमा सच्याउन वा पुनः व्याख्या गर्न त सकिएला, तर मेरो गम्भीर चिन्ता छ। मेरो चिन्ता इन्टरनेसनल मेन स्ट्रिमिङ र विश्वव्यापी मिडियामा गइसकेको मेसेजप्रति पनि हो। प्रतिध्वनिहरू निर्माण भइसकेका छन्। हामी नेसनल र इन्टरनेसनल मिडियामा गएका मेसेजेसहरूलाई सच्याउन वा हटाउन सक्दैनौँ। अर्को कुरा, एकपटक कुनै अभिव्यक्ति अन्तर्राष्ट्रिय कूटनीतिक वृत्तमा प्रवेश गरेपछि त्यो अपरिवर्तनीय कूटनीतिक छापको रूपमा स्थापित हुन्छ, जसलाई न मेटाउन सकिन्छ, न फिर्ता लिन सकिन्छ, न त सहज रूपमा सच्याउन सकिन्छ। र अन्त्यमा त्रुटि भएको छ सम्माननीय सभामुख महोदय, हामी सबै सिक्दैछौँ, सिक्ने क्रममा छौँ। प्रधानमन्त्रीज्यू पनि नयाँ हुनुहुन्छ। हामीले आफ्ना त्रुटिहरू यो सिकाइ र भोगाईको क्रममा सच्याउनु पर्ने हुन्छ। र अर्को कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु, आज फेरि तपाईँले पेलेर सदन चलाउनु भन्दा पनि सबै दलका शीर्ष नेताहरूलाई डाकेर, विधायकहरूलाई डाकेर एउटा छलफल राख्नु। हामी यो मुद्दालाई राष्ट्रको गरिमासँग जोडेर हेरौँ र प्रधानमन्त्रीज्यूलाई पनि यो आफ्नो अभिव्यक्ति सच्याउनको लागि र उहाँले यसमा स्पष्टीकरण दिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
मान्य सदस्य युवराज दुलाल, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सभामुख महोदय, प्रधानमन्त्री यो देशको प्रधानमन्त्री हो, मेरो पनि प्रधानमन्त्री हो र आम नेपाली नागरिकको प्रधानमन्त्री हो। उहाँ एउटा कुनै पार्टीको प्रधानमन्त्री हुँदैन। हाम्रा फरक विचारका बावजुद पनि उहाँको राष्ट्रको प्रमुख अभिभावक हुनुको नाताले प्रधानमन्त्रीज्यूले संसदमा बोल्नुभएको सीमा सम्बन्धी विवाद धेरै नै ठुलो राष्ट्रको चिन्ताको विषय हो। यो हाम्रो कुनै व्यक्ति विशेषको र दल विशेषको चिन्ताको विषय होइन, यो सिङ्गो राष्ट्रको चिन्ताको विषय हो र यो राष्ट्रिय चिन्ताको विषयको समस्याको समाधान यो संसदबाट निस्कनै पर्छ। प्रधानमन्त्रीज्यूले राष्ट्रको अभिभावक हुनुको नाताले उहाँले समस्याको समाधान दिनै पर्छ र यो देशको अहिलेको सरकारको जिम्मा लिएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टी जो रुलिङ पार्टीको रूपमा रहेको छ, ऊ पार्टीको पनि प्रतिनिधि सभामा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले बोल्नुभएको नेपालले भारतको सीमा मिचेको छ भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के हो, यो सम्मानित सदनबाट आम नेपाली नागरिकलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो धारणा सार्वजनिक गर्नुपर्छ र हामीले हिजो राखे जस्तै यो नेपालको रेकर्डबाट, हाम्रो रेकर्डबाट प्रधानमन्त्रीज्यूको उक्त भनाइ हटाउनुपर्छ। प्रधानमन्त्रीज्यूले संसदमा आएर सत्य तथ्यसहित संसद मार्फत देशवासीको नाममा पुनः सम्बोधन गर्नुपर्छ र यो इस्युलाई एउटा राष्ट्रिय महत्त्वको इस्यु बनाएर समाधान गरेर जानुपर्छ। हामी यो सदन सहज ढङ्गले सञ्चालन होस्, बजेट छलफल भएर पारित होस् र कानुन निर्माणको कुरा जुन नेपाली जनताले हामीलाई जिम्मा दिएर पठाउनु भएको छ निर्बाध रूपमा चलोस् भन्ने कुरामा कहीँ कन्फ्युजनमा छैनौँ। हाम्रो सदन डिस्टर्ब गर्ने कुनै पनि नियत छैन। त्यसकारणले साउन 1 गतेबाट लागू हुने नयाँ आर्थिक वर्षको बजेटभन्दा देशको सिमानाको बारेमा प्रधानमन्त्रीज्यूले बोल्नुभएको विषय असाध्यै संवेदनशील र गम्भीर विषय भएको हुनाले उच्च स्तरीय राजनीतिक छलफल, बहस, बैठक र सदनको पनि सभामुखज्यूको पनि पहलबाट यसको समस्या अविलम्ब होस्, सभामुखज्यूबाट प्रधानमन्त्रीलाई रुलिङ होस् र यसको समस्याको समाधान होस् भन्ने धारणा हाम्रो दलको रहेको कुरा राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु।
मान्य सदस्य गणेश सिंह ठगुन्नालाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
यही जेठ 17 गते सम्मान्य प्रधानमन्त्रीज्यूले यही रोस्टमबाट मान्य सदस्यज्यूहरूले उठाएको प्रश्नको उत्तर दिने सन्दर्भमा नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने यहाँ अभिव्यक्ति दिनुभयो। यद्यपि त्यसको पछि विभिन्न किसिमका व्याख्या विश्लेषण भइरहेका छन्, तर पनि यो संसदको रेकर्डमा सुरक्षित छ। देशको सर्वोच्च कार्यकारी प्रमुखले त्यो पनि यो सार्वभौम संसदमा बोलेको कुरा यहाँ सबैलाई थाहा भएको विषय हो। यो गम्भीर आपत्तिजनक विषय छ, देशहित विपरीत छ र हाम्रो सार्वभौमिकता र भौगोलिक अखण्डतामा आँच आउने अभिव्यक्ति छ। यदि यो भुलवश अन्जानमा अथवा कुनै टङ स्लिप भएर भएको हो भने यसलाई धेरै लामो लग्नु हुँदैन। यसले देशलाई ठुलो क्षति पुर्याइरहेको छ। हाम्रो देशभित्र एउटा ठुलो यसमा आशंका उत्पन्न भइरहेको छ। उहाँले यो सदनमा आएर त्यो भुलवश त्यो शब्द आएको छ, त्यो होइन, हाम्रो देशको अडान यो हो भनेर हामीले साझा अडानका साथ अगाडि जान सकिन्छ। यसमा धेरै ठुलो हामीले यो इस्युलाई अगाडि बढाउनु उपयुक्त छैन। यहाँ जनताको अगाडि त्यो गल्तीवश भएको कुरालाई उहाँले स्वीकार गर्दै क्षमा याचना गर्दै अगाडि बढ्नुपर्छ।
यदि नियतवश यस्तो कुरा गरेको हो भने यो गम्भीर आपत्तिजनक विषय हो। यो गम्भीर आपत्तिजनक विषय नियतवश भएको भए उहाँले राजीनामा गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
मान्य सदस्यहरूले राख्नुभएको विषयमा मेरो ध्यान आकर्षण भएको छ। सरकारले पक्कै पनि यहाँले राख्नुभएको विषय गम्भीर रूपमा लिएको छ। सरकारको प्रतिनिधिहरू हुनुहुन्छ, सुनि नै रहनु भएको छ। त्यस कारणले हामी यो विषयलाई, यसको समाधानको विषय त सरकारले आफ्नो तर्फबाट जवाफ दिने र मान्य सदस्यहरूले उठाएको विषयको विषयमा सरकारसँग मैले सभामुखको हैसियतले गर्ने संवाद, विपक्षी दलका नेताहरूसँग गर्ने संवाद पक्कै पनि हामीले यो विषय उठाइदेखि गरिरहेका पनि छौँ र त्यो निरन्तर गरेर यसको निष्कर्षमा त पुगि नै हालिन्छ। त्यस कारणले मैले यो विषय गम्भीर होइन, त्योभन्दा गम्भीर विषय बजेट हो भनेर सभामुखले भनिरहेको होइन। हामीले हाम्रो कार्यसूचीमा राखेका विषयहरूलाई अगाडि बढाएर लिएर जाउँ। यो विषय यहाँले राख्नुभएको विषय मेरो ध्यान आकर्षण भएको छ, सरकारको ध्यान आकर्षण भएको मैले बुझेको छु। त्यस कारणले हामी आज हाम्रो आफ्नो कार्यसूची अगाडि बढाउँ, सदन पनि सञ्चालन गर्दै जाउँ, सभा सञ्चालन गर्दै जाउँ र यहाँले राखेको कुरालाई पनि हामी संवाद गर्दै जाउँ। यसरी जाँदाखेरि यहाँहरूले राखेको जुन जिज्ञासा छ, जुन विषय छ, त्यसमा पनि सम्बोधन हुन्छ भन्ने मेरो बुझाइ हो, मेरो अपेक्षा हो। भने हामीले सदन सञ्चालन गर्दै जाँदाखेरि जनताका अन्य मुद्दाहरू, बजेटको विषय, अन्य विषयहरू पनि हामी सँगसँगै लिएर जान सक्छौँ। त्यस कारणले मान्य सदस्यहरूलाई सभा सञ्चालन गर्न सहयोग गर्न अनुरोध गर्दै म आजको कार्यसूचीमा प्रवेश गर्न चाहन्छु।